छ। बाहिर अहिले पनि अँध्यारो छ, बाटो पुरा चाहिँ शीतले ढाकिरहेको छ। यो अवस्थामा यहाँ आइराख्नु भएको छ। यो चिसो मौसममा रुघा खोकी, ज्वरो, कफहरूको समस्या अत्यधिक हुन्छ। त्यसकोबाट बच्नको निम्ति के गर्ने है, आफ्नै घरमा बनाएर घरेलु औषधि बनाएर आफैले सेवन गरेर यो चिसोबाट हुने सबै रोगहरूबाट मुक्ति पाउन सकिन्छ। त्यसको लागि अत्यन्तै राम्रो, अत्यन्तै सस्तो, अत्यन्तै बनाउन सजिलो विधि छ। यसलाई तपाईँहरूलाई म बताउँछु। हाम्रो घरमा भान्सामा अदुवा सबैको घरमा छ। 250 ग्राम जति अदुवा लिनुहोस् है, 250 ग्राम अदुवा लिनुहोस्। त्यसमा 50 ग्राम जति बेसार। बेसार कस्तो भन्दाखेरिमा त्यो हलेदो के बेसार बनाउनुभन्दा पहिलाको चाहिँ नि जुन ठुँडा भन्छ नि त्यसलाई, सोठा है, त्यसलाई चाहिँ नि लिनुहोस् 50 ग्राम जति। र यो हाम्रो लोकल अमला भन्छ, अहिले अमला पनि पाइन्छ। अमलाको चाहिँ नि 2-3 दाना अमला लिनुहोस्। त्यसलाई एकदम मन्द आगोमा डाइरेक्ट चाहिँ नि त्यसलाई पोलिदिनुहोस् है। यो तिनै चिजलाई चाहिँ नि मन्द आगोमा पोलिदिनुहोस्। पोलिदिए पछाडि त्यो बाहिरी भागहरू सबै कालो हुन्छ। कालो भइसके पछाडि त्यसलाई चाहिँ नि सर्लक्क बाहिरीको बोक्राहरू खुर्केर फालिदिनुहोस्, अदुवाको र बेसारको है, बाहिरी बोक्राहरू खुर्केर फालिदिनुहोस्। अनि त्यसलाई अमलालाई पनि पोल्नुहोस् त्यसैमा, र अनि त्यसलाई चाहिँ नि मसिनो बनाएर काट्नुहोस्। त्यो बोक्रा फालिसकेपछि त्यसलाई राम्रोसँग सफा गर्ने हो भने पानीले मजाले धोएर सफा गराउने, अनि त्यस पछाडि मसिनो बनाएर काट्ने। मसिनो बनाएर काटे पछाडि अनि त्यसलाई मिक्सरमा हालेर मजासँग पिसिदिनुहोस्, ग्राइन्डिङ गरिदिनुहोस्। ग्राइन्डिङ गरिदिए पछाडि त्यो एकदमै पेस्ट बन्छ होइन। जब पेस्ट बनिसक्छ त्यसमा अनि एउटा फ्राई प्यानमा लिनुहोस् तपाईँ चाहिँ गाईको घिउ भनिन्छ सामान्यतया। गाईको घिउ भएन भने अर्को भैँसीको घिउ भए पनि हुन्छ। अब त्यो घिउ पनि भएन भने शुद्ध तेल लिए पनि हुन्छ, तर तेलको चाहिँ पछि चाहिँ सम्म राख्दाखेरिमा अलिकति तेलको बास्ना आउने हुन्छ, त्यस कारणले घिउ गर्दाखेरिमा राम्रो हुन्छ है। अनि त्यसलाई चाहिँ नि मजासँग पकाउनुहोस्, चलाई चलाइकन त्यो पेस्टमा त्यो घिउमा चाहिँ हालेर चाहिँ नि त्यो पेस्टलाई हालिदिनुहोस् र अनि मजासँग पकाउनुहोस्। पकाउँदै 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 जाँदाखेरिमा त्यो भएको अदुवामा त्यो बेसारमा भएको पानीको मात्राहरू सबै सुक्नुपर्छ त्यहाँ है। सुके पछाडि चाहिँ नि त्यो फ्राई प्यानमा पनि लाग्दैन, त्यस्तो खालको हुन्छ। त्यो बेलामा फेरि के गर्नुहोस् तपाईँले भन्नुहुन्छ भने अलिकति चाहिँ नि 8 देखि 10 दाना चाहिने मरिचको दाना लिनुहोस् र अनि त्यसमा चाहिने तपाईँले दुई तिनवटा चाहिँ यो तुलसीको मन्जरी भन्छ नि, फुल क्या होइन, फुलेको चाहिँ हाँगा जस्तो हुन्छ हो, त्यसलाई मन्जरी भन्छ। त्यो तुलसीको मन्जरीलाई चाहिँ नि राख्नुहोस् र त्यसलाई पनि मजासँग पिसिदिनुहोस्। त्यसलाई त्यो कालो मिर्च के भन्छ मरिचको दाना र त्यो मन्जरीलाई चाहिँ नि एकै ठाउँमा राखेर मजाले पिसिदिनुहोस्। पिसिदिए पछाडि अनि त्यही चाहिँ नि पेस्टमा हालेर फेरि एकछिन पकाइदिनुहोस्। अब त्यसमा चाहिँ नि तपाईँको लगभग त्यसको तौल चाहिँ नि 300 ग्राम जति होला। 250 ग्राम त चाहिँ अदुवा लिनुभएको छ, 50 ग्राम त्यो लिनुभएको छ, 300 ग्राम भइहाल्यो अदुवा अमला। अनि त्यो गर्दाखेरि 300 ग्राम जति चाहिँ भए पुग्छ। त्यसमा के लिनुहोस् भन्दाखेरि भेली, राम्रो खालको भेली लिनुहोस् र त्यसलाई त्यसैमा हालेर मजाले पकाइदिनुहोस् है। पकाइदिनुहोस् सर्लक्क। त्यो पग्लिसके पछाडि पातलो पातलो खालको हुन्छ। पातलो भइसके पछाडि चाहिँ सबै पग्लिसक्छ, एकछिन अलिकति छड्किए जस्तो हुन्छ। त्यसलाई निकालेर राखिदिनुहोस् एउटा सफा सिसाको बोतलमा। त्यो चाहिँ नि बन्यो तपाईँको कफ सिरप। त्यसले कफ काट्ने काम एकदम राम्रो गर्छ। बच्चाहरूलाई पनि खुवाउन सकिन्छ, बच्चालाई एउटा सानो चम्चाको एक चम्चा खुवाउन सकिन्छ। ठुलो मान्छेले चाहिँ चिया चम्चाको एक चम्चा दिनको 3 टाइम खाने। रुघाखोकी लाग्यो, ज्वरो पनि आयो भने त्यसलाई पनि, त्यो ज्वरोलाई पनि ठिक गर्छ, रुघाखोकीलाई ठिक गर्छ, कफ काट्ने काम त्यसले गर्छ है। अब त्यसलाई चाहिँ नि थोरै अलिकति चाहिँ नि अलि बेर पकाइदिनु भयो भने अलिक बलि बाक्लो हुन्छ नि। अनि त्यो बाक्लो भइसके पछाडि अनि तपाईँ सेलाउन राखिदिनु भयो भने त्यो के हुन्छ, जम्छ होइन?
बुहारी बनाइ।
अनि जमिसके पछाडि सानसानो यत्रो यत्रो डल्ला बनाउनुहोस्, त्यसलाई चट्ट चुड्दै डल्ला डल्ला बनिहाल्छ तुरुन्तै। बनिसके पछाडि त्यसलाई अनि तपाईँको चाहिँ नि यो मिल्क पाउडर हुन्छ होइन, मिल्क पाउडरमा चाहिँ नि सर मोलेर अनि त्यसलाई चाहिँ नि प्याक गरेर राखिदिनुहोस्। त्यो जहिले पनि चाहिँ नि रुगाखोकी लाग्ला जस्तो भयो भनेदेखि चाहिँ त्यो ट्याब्लेट क्यान्डी चुसे जस्तो गरेर त्यसलाई चुस्ने एकदमै राम्रो गर्छ त्यसले।
मिल्क पाउडर भनेको के हो?
मिल्क पाउडर क्या दुधको पाउडर हुँदैन, दुधको पाउडर, पाउडर दुध पाउँछ नि बजारमा किन्दा होइन, हो त्यही पाउडर दुध भनेको मिल्क पाउडर भनेको है।
दुध।
यति गराउनुहोस्। अनि तपाईँलाई चाहिँ नि यसले रुगाखोकीबाट, कफबाट सामान्यतया चाहिँ यो जाडोमा त्यसरी खानुभयो भने बच्चाहरूको निम्ति पनि अत्यन्तै राम्रो, अनि सबै वृद्धहरूको निम्ति पनि राम्रो, सबैको निम्ति एकदम राम्रो हुन्छ।
अदुवा चाहिँ मिक्सरमा नपिस्ने।